यसपालिको भोट
सुनील शर्मालाई, सुनील शर्मालाई, जिन्दाबाद, जिन्दाबाद।
यसपालिको भोट सुनील शर्मा सुनील शर्मा
प्रतिद्वन्द्वीकै वडामा डाक्टर सुनील शर्माको प्रशंसा। स्थानीय भन्छन्, कुराभन्दा काम गर्नेलाई भोट। राजनीतिमा कतिपय क्षण यस्ता हुन्छन् जहाँ गणितले मात्रै होइन, सत्कर्म अनि भावनाले पनि निर्वाचन जित्छ। नाराभन्दा अनुभव बलियो हुन्छ, झण्डाभन्दा मानवीयताले जित्छ। मोरङ क्षेत्र नम्बर 3 अन्तर्गत पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 मा देखिएको दृश्य ठिक त्यस्तै छ। नेपाली कंग्रेसका लोकप्रिय युवा नेता डाक्टर सुनील शर्मा आफ्नो निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गर्ने क्रममा प्रतिद्वन्द्वी गणेश कार्कीको ओडामा पुगे। जानुअघि उनका मनमा स्वाभाविक आशंका थियो, यो ओडा त प्रतिस्पर्धीको हो, यहाँ कस्तो प्रतिक्रिया पाइएला, कतै म कमजोर त छैन। तर जब उनले वडा नम्बर 4 को माटो टेके तब ती सबै आशंका एकाएक पग्लिँदै गए, मन हलुङ्गो बन्दै गयो। त्यहाँको माहौल उनले कल्पना गरेको भन्दा नितान्त पृथक थियो, उत्साहले भरिएको थियो। सुनीललाई स्वागत गर्न आतुर अनुहार अनि आफ्ना सुख दुःख सुनाउन हतारिएका आवाज। हजुरबुबा हजुरआमादेखि यसपालि पहिलो पटक मतदान गर्न पाउने युवा युवतीसम्म सबै एक एक गर्दै आफ्ना अनुभव सुनाउन थाले। कोही भन्थे, हामी तपाईँका प्रतिस्पर्धीलाई चिन्दैनौँ। कोही डाक्टर शर्माले गरेका मानवीय कामहरूका सूची सुनाउन व्यस्त थिए। त्यतिकैमा एकजना गाउँका अगुवाले अगाडि सर्दै भने, हामीले मात्रै चिन्ने हो र सुनीलले गरेका सत्कर्मले उहाँलाई नेपालभर चिनाएको छ। पहिले पनि जिताएकै हो, यसपालि त झन् ढुक्क भएर जानुहोस्। डाक्टर शर्मालाई पछ्याउनेहरूको लाम लामो थियो।
गणेश कार्की भनेको हामीले देखेका पनि छैन, म चिन्दिनँ पनि। उसका बाउलाई चाहिँ चिन्दछु बरु राम्ररी, तर गणेश कार्कीलाई हामी चिन्दैनौँ, यहाँ देखेका पनि छैन। अब हाम्रो त जब चाहिँ सुनील शर्माको यहाँ चाहिँ आगमन भयो ठाउँमा, एकपल्ट त हराइदिइहाल्यो एउटा के जातिको कहाँको तेर्सुङको आएर भानुभक्तको ढकालले। अनि त्यहाँदेखि पछाडि त हामीले त अर्को खेप त मजाले जिताएर पठाएका हौँ नि। यो हाम्रो क्षेत्र मात्रै नभनौँ न, नेपाल अधिराज्यभर सुनील शर्मालाई राम्ररी चाहिँ चिन्दछन् सबैले। यहाँ त साँच्चै भनौँ देशको प्रधानमन्त्री हुने मान्छे हो।
कसैसँग उनीबाट पाएका सहयोगको कथा थियो, कसैसँग अबका अपेक्षाहरू। आमा, दिदी, बहिनीहरू सुनीललाई आशीर्वाद दिँदै थिए। चुनावका बेलामा मात्रै आएर हुँदैन नि, हामीलाई त सधैँ आफूले चुनेका मान्छेको साथ चाहिन्छ। सुनीललाई चिन्छौँ, गणेशलाई चिन्दैनौँ। यो वाक्य बारम्बार दोहोरिन थाल्यो।
खोइ म त गणेश कार्की त टिकटकमा चाहिँ झसक्क देखेको थिएँ, त्यति नै हो। के सुन्नमा चाहिँ आएको छ भने उहाँहरू बेचेर काठमाडौँ जानुभएको अरे, अनि अहिले चुनावको लागि चाहिँ आउनुभएको अरे भनेर भनेको मात्रै सुनेको हो, तर मान्छे पनि देखेको छैन है।
कतिपय त भावुक हुँदै भन्थे, हामी उहाँलाई यसपालि सांसद मात्रै होइन, प्रधानमन्त्री नै बनेको देख्न चाहन्छौँ।
आउनुभएको छ, हामी दिन्छौँ पनि, आशीर्वाद दिन्छौँ, हामी जिताउँछौँ पनि, यसपालि पनि जिताउँछौँ। हामीलाई थाहै छैन, चिन्नौँ हामी सुनील शर्मालाई चिन्छौँ, हामी बाउ बुवा आमा चिन्छौँ।
हामीले नजिताएको भए संसद त्यसै बनायौँ 3 नम्बर क्षेत्रको। त्यत्रो लडेर झन्डा बोकेर जिताएर 3 नम्बर क्षेत्रको संसद त्यसै बनाएको हामीले।
हामी सुनील शर्मालाई
अब फेरि जित्नु भयो भने फेरि संसदबाट माथि उठेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हामीलाई थाहा छैन,
गणेश कार्की कहाँ गयो गयो थाहा छैन हामीलाई।
हामी सुनील शर्मा
हामीलाई ठिक्क हाम्रो संसद 3 नम्बर क्षेत्रको संसद भनेको सुनील शर्मा जित्नु भएको छ, फेरि पनि जित्नुहोस्। भोट हामी काङ्ग्रेसमा हालौँला।
स्पष्ट विचार राख्ने, खुलेर बोल्ने डाक्टर सुनील शर्माले पनि त्यहाँ आफ्ना मनभित्र खेलेका कुरा लुकाउन सकेनन्। उनले स्वीकारे, मलाई यहाँ आउँदा पथरी शनिश्चरे वडा नम्बर 4 मा मेरो मत कमजोर होला कि भन्ने डर लागेको थियो, तर तपाईहरू सबैसँग भेटेपछि निकै भावुक भए। तपाईहरूको माया, विश्वास र अपनत्वले मलाई झनै जिम्मेवार बनाएको छ।
तपाईँहरू सबैलाई है मुरी मुरी धन्यवाद। मलाई चाहिँ आज बिहान यहाँ आउँदाखेरि यो वार्ड पथरी शनिश्चरेको वार्ड नम्बर 4, विशेषतः मेरो चाहिँ कमजोर वार्ड होला। अब यहाँको स्थानीय मान्छेहरूले त अब स्थानीय मान्छेलाई भोट हाल्नु होला, मलाई बा दिनुहुन्न कि भनेर डर लागेको थियो। साँचो कुरा क्या, फेरि स्थानीयको नारा लगाइदिनु होला कि, म पनि स्थानीय हुन चाहिँ, खोलाबारी पारी त हो होइन?
हजुर।
फेरि चाहिँ तपाईँहरूले त्यो नारा कसरी लगाइदिएला मतलब त्यो होला कि भन्ने बडा डर लागेको थियो। तर तपाईँहरू सबैसँग भेटिसके पछाडि म बडो भावविह्वल पनि भएँ, भावुक भएँ। यति धेरै तपाईँहरूले मलाई माया गर्नुभएको रहेछ।
होइन, गरेका छौँ,
स्थानीयहरूको एउटै भनाइ थियो, छिमेकी भनेर पनि भएन, जसले काम गर्छ उसैलाई भोट दिने हो, हाम्रालाई होइन राम्रालाई जिताउने हो।
हामी हाम्रो मन विचारले होइन, हामीले मन विचारले खाएको अगाडिदेखि गरेको, अब अहिले आउने सुरुले के गर्ला नगर्ला होइन, त्यो हाम्रो हामी जब विश्वासमा छौँ नि त, हामीलाई विश्वास लागिसकेको छ।
अब हाम्रालाई भन्दा पनि राम्रालाई दिने हो, छिमेकी भनेर पनि त भएन नि त।
कसैले आफ्नो पारिवारिक इतिहास सुनाए, बाबु बाजे अर्कै पार्टीका थिए, आमा अर्कै पार्टीकी, हामीले पनि पहिले अर्कैलाई भोट हालेका हौँ, तर सुनिलले गरेको काम देखेपछि उहाँको पछि लागेका हौँ।
अब मेरो बाउहरू त अर्कै पार्टीका थिए, आमाहरू अर्कै पार्टीका थिए, हामीले पनि पहिला अर्कै पार्टीमा भोट हालेको, तर योभन्दा अगाडिदेखि उहाँ आएदेखिको हामीले उहाँको पछि परेको छौँ, हामी उहाँलाई दिइरहेको छौँ, हामीले गरिरहेको छौँ हामीले।
सुनिलले स्थानीय बाटो बनाउने आश्वासन मात्रै होइन, बाटो बनाउन मन्त्री कहाँसम्म पहल गरेको प्रसङ्ग सुनाउन भ्याए।
अब यो बाटोको सवालमा चाहिँ मैले रेकर्डमै छोडिदिएँ।
अझै गर्छौँ।
मैले सकेको इमान्दारितापूर्वक अघि बिहान लोककिरण हाम्रो भरत भाइहरूसँग कुरा भएको छ, तपाईँहरूसँग आउनु अगाडि हामीले मिटिङ गरेका छौँ। यो पहिला डिपिआर नभएकोले अस्ति पनि गर्न खोजेको, सुन्नु है फेरि, काठमाडौँमा यो बाटो बनाउनलाई मैले मन्त्रीसँग पहल गरेँ।
स्थानीयले आफूहरू बिरामी पर्दा घरमै आएर अस्पताल पुर्याएको सम्झना सुनाउन थाले। यी सबै सुविधा चुनावका बेलाका नारा मात्र थिएनन्। 2074मा चुनाव हारेपछि पनि सुनिलले सुरु गरेका यी सेवा रोकिएका थिएनन्। जित्दा होस् वा हार्दा, जनतासँगको सम्बन्ध उनले कहिल्यै तोडेका थिएनन्। हार्दा जोगाएको विश्वास जित्दा झनै उचाइमा पुर्याएको स्थानीयहरूको अनुभूति थियो।
मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु नि, हामी चाहिँ टेस्टेड मान्छे हो, टेस्टेड। सांसद हारेको पनि 74मा, 79मा सांसद जितेको पनि, हार्दा पनि हामीले जनतासँगको हाम्रो सम्बन्धलाई बरकरार राखेको होइन। अब मसँग के थियो र, मसँग त्यो अस्पताल थियो होइन र, हार्दा त त्यही थियो नि त होइन।
त्यति हो।
अब जित्दाखेरि पनि हामीले जनतासँग त्यही सम्बन्ध कायम राखेको हुँदाखेरि यो पथरी शनिश्चरे वार्ड नम्बर 4 का जनताले यति धेरै प्रगाढ यसरी माया कायम राखिदिनु भएको रहेछ, आशीर्वाद दिनुभएको छ। म यसलाई मनन गरेर अझ बढी पहिलाभन्दा अझ बढी काम गर्ने कोसिस गर्छु।
पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 का जनतासँग भेटिसकेपछि डाक्टर सुनील शर्माको मनमा गढेको दुविधा पूर्ण रूपमा हट्यो। बिदा हुँदै उनले भने, यहाँ थोरै मत आउँछ कि भन्ने डर थियो, तर अब लाग्दैछ झन् धेरै मत पो आउने भयो।
मुरी मुरी धन्यवाद है। मलाई त के लागेको थियो नि, यो गाउँमा चाहिँ अलिक भोट कमाउँछ कि भनेको, झन् बढी पाउनु।
सायद यही हो राजनीति, जहाँ प्रतिद्वन्द्वीको वडामा पनि कामले प्रशंसा पाउँछ, जहाँ नाराभन्दा सेवा बोल्छ। त्यसैले त यहाँका मतदाता स्पष्ट भन्दैछन्, यसपालि पनि कुराभन्दा काम गर्नेलाई भोट।
सुनील शर्मा।